हामी चाहिँ 10 वर्षको सेवा सङ्गति यो मण्डलीमा भवनमा गर्दै नयाँ भवनमा सर्दैछौँ। योबाट सुरु भएको हाम्रो त्यसमा पुगिन्जेलसम्म यहीँ बसेका छौँ। आज चाहिँ हामी सबै भवन चाहिँ सरेको छौँ। अब नयाँ भवनमा हाम्रो चाहिँ बनिरहेको छ। दुःख नै लाग्छ हाम्रो, किनकि पुरानो हाम्रो सेवा सङ्गति यहीँदेखि सुरु भयो। 10 वर्ष यही लगभग भयो। र हाम्रो नयाँ भवन चाहिँ हाम्रो परमेश्वरले हाम्रो खुद आफ्नै भवन दिनुभएको छ आफ्नै जग्गामा। यो चाहिँ हामी भाडामा थियौँ। चर्च आउँदाखेरि चाहिँ गिटार चाहिँ कति थोरै रहेछ कि, गिटार चाहिँ यो सबै गिटारको हो। अझै उब्रेको पनि छ, खोलमा नअटेर उब्रेको पनि छ होइन।
हाम्रो पुरानो भवन चाहिँ यही रहेको छ, जुन हामीले चाहिँ आजसम्म यहीँ हामी बसेर हाम्रो सेवा सङ्गति गरेर आएका थियौँ।
महिनाको ए
10 वर्ष लगभग हामी बसेको भवन चाहिँ यही हो। पुरा रूपमा हेर्न सक्नुहुन्छ।
पुरानो हाम्रो चर्च होइन त।
निर्माण कार्य चाहिँ अझै पनि हाम्रो भइरहेको छ, तल चाहिँ सकिएको छैन, अझै पनि भइरहेको छ। हामी चाहिँ सामानहरू, हाम्रो चर्चको सामानहरू चाहिँ भित्र होल्दैछौँ गाडीबाट, हेर्न सक्नुहुन्छ। र म चाहिँ अब हाम्रो चर्चको भवनलाई देखाउने कोसिस गर्नेछु। अनि धेरै नै ठुलो भनौँ न, मोबाइलमै मेरो तेर्सो पारेर चाहिँ नअट्नेछ। र देख्न सक्नुहुन्छ हाम्रो चर्चको भवन चाहिँ। हाम्रो चर्चको भवन चाहिँ अनि तल अन्डरग्राउन्ड छ, अनि माथि एक तला, दुई तला, साढे तिन तलासम्म छ। जुन चाहिँ हामी अहिले पुरा रूपमा फिनिसिङ भएको छैन भवन हाम्रो मण्डली।
फाइनल्ली हाम्रो चर्च रेडी भएको छ। Hello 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 Bharat uncle, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको
मलाई खतरा लागिरहेछ आज चाहिँ, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ भन्ने एकदमसँगले धन्यवाद।
पुरै छोडिदेऊ न।
हाम्रो स्टेज चाहिँ बवालै छ। गिटार चाहिँ एक्स्ट्रा है, यो सबै फेरि सबै एक्स्ट्रा सबै गरेर यो ट्यालेन्ट पर्सनहरूको लागि हाम्रो चर्च चाहिँ फाइनली रेडी भइसकेको छ।
ट्यालेन्ट पर्सनहरूको लागि हो त्यो। यो पनि
भोलि ओपनिङ। पहिला हामी भाडामा थियो, अहिले चाहिँ आफ्नै भवन, आफ्नै जग्गा, आफ्नै भवनमा सरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो जीवन जागृत चर्चको लागि उद्घाटनको लागि चाहिँ हाम्रो बुढा आमादेखि लिएर आमा, दिदीबहिनी सबैजना लाइन लगाएर बस्नु भएको छ। उद्घाटनको लागि रिबन पनि काटिसकेको छ। हाम्रो चाबी रिबन काट्नु लागि चाहिँ तल जानुभएको, अब तल उद्घाटन लागि मूल गेटदेखि आउनुहुन्छ। रिबन काट्ने चाहिँ यहाँ हो। हाम्रो भवन चाहिँ यो भित्र छ। अब एकछिनमा हामी हेर्नेछौँ रिबन काटेको। हाम्रो तल उद्घाटनको लागि रिबन काट्नको लागि सबैजना तल भेला हुनुभएको छ। ल सबैजना चाहिँ गेटबाट छिरिसक्नु भएको छ, हेर्नु होला। गीत गाउँदै आउनु भएको छ। हाम्रो गुरुबा अगाडि अगाडि हुनुहुन्छ। अलिक माथि जानु है। अब रिबन काट्नलाई चाहिँ गुरुबा हुनुहुन्छ हाम्रो कृष्ण सर। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी चाहिँ रिबन काटेर भित्र छिर्ने मण्डली भवन हलभित्र छिर्न गइरहेका छौँ। हामी सबैजना अगाडि जाँदै हुनुहुन्छ। बिग फ्यान पाल भाइ। हाम्रो भवनभित्र हामी छिरिसकेका छौँ। हाम्रो हलभित्र चाहिँ छिरिसकेका छौँ। हामी चाहिँ अब सबैजना मिलेर बस्नुहुनेछ। के छ भाइ, ठिक छ नि? हाम्रो स्टेज चाहिँ यो हो। पूर्णिमा बहिनी आज झिलिमिली भएर आएको छ। गुरु आमा र हाम्रो छोरी बहिनी, मेरो बहिनी हुनुहुन्छ, सम्माया दिदी हुनुहुन्छ। बास सबैजना मिलेर बसिदिनु होला।
यता हुनुहुन्छ सुन्दरीहरू।